गर्नु न गर्नु
उता घुमाउन, उता दाहिने होइन,
यता यता आया थाम्नै सकिनँ, कति गरौँ म?
हो त्यसरी, त्यसरी होइन, उल्टो भयो।
यता भन्छ नि होइन भन्छ, यता भन्छ।
आम्मामा सक्दैन, कति फास्ट कुदेको।
यत्रो झरेछ नि त यी। यो एउटा लामो रेखा मात्रै पो थियो त।
कतिवटा छ आम्मामामामा। पर जान्छौँ बुहारीहरूको, अनि त्यस पछाडि हामी घर जान्छ, मिल्दैन त्यहाँ। यो छुर्पी चाहिँ एकदम अर्ग्यानिक हो, यो चौरीको हो नि त, खतरा।
नदेखाउनु न, दुख्छ फेरि।
सबैजनाले मनपर्छ भने चाहिँ टक्कै आउनु होला किन्न, ब्याटबुट होइन। हेलो एभ्रिवान, के छ हजुरहरूको हालखबर? I hope तपाईँहरू सन्चै हुनुहुन्छ होला। म पनि सन्चै छु। हामी पनि दुईजना आज पनि उपस्थित भएको छ। डेली भ्लग आउँदैछ साथी हो, अब चाहिँ डेली हेर्नु होला। र आज चाहिँ हामी जाँदैछौँ दबटाक। मेन कुरो चाहिँ हाम्रो के छ भने आलु बिउ लिन जाँदै गरेको शेर्पा गाउँ, त्यहाँ चाहिँ खेम्पालुङ धाम नजिकै, त्यहाँ त अब के हुन्छ होइन, हेरौँ। अहिले चाहिँ आज हामी जाँदै गरेको ठाउँहरू देखाउनेछौँ। गोङ झर्ना अनि गोङथला, अनि त्यस पछाडि उतापट्टि छोर्तेन स्टुपा के के भन्छ, अनि त्यस पछाडि दबटाक, अनि त्यही हो। त्यति चाहिँ हामीले आज भिजिट गर्दैछौँ होइन। त्यहाँ दाईहरूकोमा गएर आलु बिउ पनि ल्याउनु पर्ने छ, सो त्यही भएर हामी हिँडेको। अहिले हामी सामुदायिक भवनमा होइन, खेम्पालुङ धाम चाहिँ अब समय छैन, अब केही समय पछाडि म भिजिट गराउनेछु तपाईँहरूलाई। तपाईँहरू पनि यदि घुम्न र आफ्नो इच्छा पुरा गर्नु मन छ भनेदेखि चाहिँ आउनुहोला हाम्रो ठाउँ, हाम्रो गाउँ, हाम्रो सिलेचौँ 5 याङदेन अनि गौथला अनि दबटाक सही सीमा छ। यहाँ हामी गौथला आइपुग्न आँट्यौँ। यहाँबाट यो आसामासा हिमाल
त्यो च्याप्ला
हो
अनि भोटेहरू त्यता जानु सजिलो पर्दैन।
पर्छ। गिम्बल भए चाहिँ दामी हुन्थ्यो। यहाँ हामी गोङ झर्ना पुग्न आँट्यौँ। गोङ झर्ना
यत्रो त छ आजभोलि त अब खोलाई।
आमा के क्या दामी देखिन्छ। यो चाहिँ हाम्रो काम गर्ने एक मान्छे घरमा।
आफ्नो खिचीसँग देख्नु नि त।
आम्मामा, गोङथला माथि देखिरहेको छ।
मलाई जहिले
म यहाँ छु। मोबाइलबाट नि राम्रै आउने रहेछ हौ।
क्यामेरा फुटेकै छैन होला यो क्यामेरा।
कति टाढो देखिएको। ल साथी हो, अहिले गोङ झर्ना अगाडि हामी आइपुग्यौँ। अब चाहिँ बबाल रमाइलो एडभेन्चर हुनेवाला छ, देख्न सक्नुहुनेछ। म देखाउँछु हाम्रो यहाँको सान गोङ झर्ना भन्ने एउटा छ नि, यो धेरै भिडियोमा पनि साथीहरूले हालिसकेको छ यो ठाउँ।
अहिले चाहिँ पाउँदैन पाउँदैन अब चाहिँ।
पा अहिले पाइँदैन, अब कुरभित्र हुन्छ है अहिले चाहिँ पा। अब त्यही भएर अहिले खोज्नु पनि हुँदैन, अप्ठ्यारो चिसो छ नि त।
अनि त्यो
रमाइलो रमाइलो ठाउँहरू चाहिँ भिजिट गराउने नै छौँ। दामी।
गोङ झरनासँगै छु म। एकदम बबाल छ साथी हो यो चाहिँ झरना, धेरै अग्लो छ। लगभग यो बर्खामा चाहिँ एकदम दामी हुने क्या यो हाम्रो गोङ झरना चाहिँ। अनि अहिले चाहिँ हिउँदमा नि यत्तिको चाहिँ छ भनौँ न, त्यही हो बबाल छ। हामी बर्खामा यतातिर पाखा खोज्न पनि आउँछौँ। कस्तो खतरा टनल। म चाहिँ गौँथला गुम्बा निस्किँदैछु। गुम्बामा एकछिन बस्ने हेर्ने। कस्तो दामी देखिन्छ कसम। ए सेल्फी हानिदिउँ न त। फोहोर मलाई खतरा देखियो नि साथी। किन हामी अहिले गौँथला कट्यौँ अनि छुर्तेन अगाडि बुद्ध, गौतम बुद्ध अनि स्टुपा पनि भन्छ। यहाँ हामी आइपुग्यौँ। बबाल देखिन्छ यस्तो दामी झर्ना।
के भन्नु अनि अघि भनेको दुईवटा।
ल बस्नु नि,
लुगै देखिन्छ? भिडियो गरेको कि फोटो?
ल खिच्नु त।
लुगामा त भित्र यस्तो रहेछ। एक फोन त घुमाइदिएको उल्टो। तपाईँ त यत्रो पो छ।
यो ठाउँहरू घुम्ने मन छ भने साथीहरू आउनु होला। यो शेर्पा गाउँ हाम्रो गाउँभन्दा माथितिर एकदम रमाइलो ठाउँ। यहाँबाट हामी अब दामी होइन
छिटो जाउँ भरे खेम्पालुङको धाम पनि यस्तो
घुम्न आउनु होला। अन्तिमसम्म हेरेर खेम्पालुङ हामी जान्छौँ। खतरा एन्ड डेन्जर केरा खाइदिउँ नखाने,
म त मनै पर्दैन।
मलाई नि खानु नि भन्दा म त त्यहाँ बसिरहेको होला भनेर पो बसिरहेको, अघिदेखि गफ गर्दै निस्किँदैन त, कहाँ गयो माथि भित्र। अनि काकी त गइसक्नु भयो कतिखेर भनेको होइन नि, अघि नै मैले बस्नु भन्दा नि तिमी त त्यतिखेर कटिसकेको रहेछ।
म त अनि यताउता हेरेको पर देखिनँ, अनि ढाकेको छिटो हिँडिसकेको छ भनेर अनि फेरि घर एक्लै फर्किँदो रहेछ।
म तल्लो घरमा नि बसेँ अनि बोलेँ अनि माथि गएको निस्किँदैन। अनि
कुन तल
भाउजूकोमा
ए म त यहीँ फेरि
ल
कता गइरहेको।
हामी पुग्नुपर्ने चाहिँ पारी।
को भाउजूकोमा?
यहाँ हामी चिसो तातो खाँदै जाँदैछौँ। कतिखेर पुगिन्छ आज। हामी पुग्नुपर्ने चाहिँ पारी, त्यहाँ नै ठुलो गुम्बा छ, त्यहाँ पुग्नुपर्ने हुन्छ। ठ्याक्कै त्यहाँ पुगेर हेर्दाखेरि त खतरा लाग्छ लाग्न चाहिँ होइन।
छिटो मान्छे आइपुग्छ, छिटो आउँछ जाउँ। टाइटाइको मैले दुइटा यो मान्छेले झोला चाहिँ भर्खरै धोइदिएको, केमा टेकाउँछ यस्तो। अब जाँदा त म लानु पर्ने फोहोर नल्याइ बोक, मेरो त झोलै छैन।
ठुलो कि लाने?
अनि झोला भए पो
हजुर हजुर हान्छ है।
ऊ त्यो हो।
कुन कुदेको?
ओइ हान्छ कि क्या देखाउँछ।
उयो अघि त एक दुईजना मात्रै बोलेको थियो त।
अनि अघि नै दाइले पुऱ्याएको होइन, अर्को दाइको होला नि।
कति धेरै झापै मात्रै छ त नि। गोरु रहेछ यो। गोरु पनि कस्तो गाई जस्तो सेतो मिसिएको।
उसको त्यो माउले झन्डै हान्यो।
दुईटा, तिनवटा, चारवटा, पाँच।
त्यस्तो अप्ठ्यारोदेखि बोकेर
म आएको आएको अरे त गाउँको टिकटक बनाउने।
जगेश्वर यो पुलमा आइपुग्यौँ। यो चाहिँ हाम्रो काथे ए झोलङ्गे पुल अगाडि छौँ। चर्रै पारी तर्नुपर्ने हुन्छ।
यहाँ पिम्पल देखेको
यस्तो दामी छ कि यहाँ, यस्तो दामी छ कि म त ढले ढले केटाहरूले यतातिर भिडियो बनाउँदो रहेछ। कसले पो फोटो देखाइरहेको थियो भिडियो, त्यो सुरेन्द्र कि कसले ऊ त्यो डाँडादेखि यता पहिलाको बाटो यस्तो घुमेर ऊ त्यहाँदेखि यस्तो जानु।
अनि हामी कहाँबाट आइपुग्यौँ? सब्जी पाउँदाखेरि अलिक सफा छ।
आम्मामा दामी पुलमा हामी हिँड्दैछौँ। अब कतिखेर पुगिन्छ, अब पुग्छौँ होला छिटै चाँडै नै।
यस्तो धाधै धाधा भएकोमा कति दामी बाल्नु।
यस्तो बबाल देखिन्छ यहाँ पुल। आयोजना सूचना पार्टी नाम जगेश्वर झोलङ्गे 23,25,800। पुग्न पुग्न आँट्यो।
हाम्रो अलैँची बारी यहाँ मुनि अनि अर्को अलैँची बारी पर देखिँदो रहेछ।
होइन हाम्रो गाउँथानी त्यो पल्लो डाँडामा चाहिँ आउलको खाते हो।
अर्को त्यसमै के हुन्छ त क्या? एक ठाउँको हो कि ओ भिरमा जान्छ।
के साह्रो फास हाने, कत्रो कुदेको। आम्मामा सक्दैन, कति फास्ट कुदेको। लाक्पा दाइको के गरेको यो, कसरी फाड्यो, यसमा के चिराइदछ, खतरा फाड्यो। त्यसलाई राख्नु, त्यो फुचीहरू आउँछ। अब चाहिँ हामी आइपुग्यौँ दपटक। दामी बनाइसक्यो। अनि यताबाट त घुम्नु पर्छ, कहाँ तलदेखि आउनै दिँदैन, पाप लाग्छ।
के हुन्छ?
माथि त मान्छे रहेछ।
बन्द पो त गर्ने।
खतरा रहेछ।
यो घुमाउनु कति मान्छे बन्द भएको यो बस्ने मान्छे
कस्तो खतरा फोटो
बत्ती बाल्ने ठाउँ चाहिँ कहाँ हो?
भित्र खतरा रहेछ।
कत्रो ठुलो यो मानु कता कति गर्नु न गर्नु
उता घुमाउनु, उता दाहिने होइन, हो त्यसरी,
यता यता थाम्नै सक्दिनँ, कति बम्बो।
त्यसरी होइन, उल्टो पो हौ।
यता भन्छ नि होइन भन्छ, यता भन्छ होइन। यता त बिग्रेको त।
नहान्नु अहिले भरे घुमाउ। ल बस। के पाराको फोटो आएको?
के भयो, राम्रो भएन?
ल
तपाईँले कस्तो अनि ठुलो मोबाइल त मेरो सुगर चाहिँ अलिक
यस्तो दामी छ। आर्टिक्स भनेको खतरा हो कि साथी। ज्वरो आइरहेको छ हल्का, जाँड पेलिदिएको होइन। अब सबै हाम्रो चाहिँ हामीले पनि जाँड खान्छौँ अनि शेर्पाले पनि खानुहुन्छ। सो खाइदिएको।
मेरो ज्याकेट छ
छिटो लिन जाऊ न, म यहाँ मुनि घुमाउँदै गर्छु। छिटो धनी मान्छेको झर्छ यहाँ। म ओम मणि पेमे ओम मणि पेमे ओम मणि पेमे। 1 2 2 3 चाहिँ हान्नुपर्ने होला। 3 चाहिँ मैले हाने। बब्बाल डेन्जर छ यो गुम्बा होइन, एकदम खतरा। मलाई चाहिँ लास्ट मनपर्छ कि यो आर्टिस्ट भित्र त अब बन्द छ आज अहिले त। यहाँ चाहिँ ठुल्ठुलो लामाहरू हुनुहुन्छ, उहाँहरू दर्शन गर्नुहुन्छ होला। अब के के हो त्यो थाहा छैन। बुद्धिस्ट धर्म मान्ने साथीहरूले एकदम यो चाहिँ खतरा लाग्यो क्या, एकदम खतरा छ महाकाश। गुम्बा चाहिँ एकदम ठुलो पनि, बबाल पनि। दपटक गाउँ चाहिँ यही भइहाल्यो। यसमा चाहिँ त्यति धेरै घर छैन, दुई तिन घर। यो किचन भइहाल्यो, फोहोर भयो। बबाल छ। अब यो चाहिँ ड्रोन देख्यो भने चाहिँ एकदम बबाल आउँछ होइन। भाउजू ओ भाउजू, ए आरामै हुनुहुन्छ? दाईहरू चाहिँ काममा?
आउनुहोस् न त।
छोराहरू आयो कि
हुन्छ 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 हुन्छ।
पापा मामालाई बिन आ हो, पापा मामालाई बिन आ साला यो ठेङ्गा दुकी दबाङ्गे कालाङ सुङसिनी ए पापा मामालाई बिन आ।
खै लु मैले त छोडिदिइहाल्छु, छोडिदिएँ। तैँले न ल्याउला कि
उता उता लानु कि
बाहिर लैजाउँ।
ढोक्रो छ?
के बाहिर हौ बिचमा
के यहीँ
हुन्छ।
के कति ठुलो ठुलो रहेछ।
अहिले त ठुल्ठुलो छ नि त्यो पर।
खोइ हाम्रो झोला? ए यहाँ पो रहेछ।
म त नुनु कति ए पर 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 झोला जान्छ। हाम्रो त त्यसको छैन। त्यो तपाईँको त सबै छानेर पकाउँछु अनि राख्छु। पहिलादेखि यहीँ बजार मात्रै लाग्छ कि
कोदो चाहिँ म
ल ल
आमालाई
बिर्सिसक्नु भएको होला।
आमालाई थाहा छ होला अब को परार मिलाएको। राम्रो छ है।
यस्तो जस्तो कोही छैन सबै ढुक्क।
त्योभित्र
सोध्नै पर्ने।
चार भयो नि, अलिक माथि पनि हेर्नुपर्छ। अब त्यो यापिलाहरूले आरपातीको कति पैसा लिएको रहेछ क्या।
त्यही त आरपातीको ए त्यो राइमानहरू
ओ त्यो रैमानले, हो त्यो रैमानले ठेका दिएको रहेछ कि।
त्यो काम गर्न त्यतिखेर खानको लागि हो कि आमा आएको थियो?
अनि तरकारी खाने बेला।
हामी चाहिँ फर्किसकेको, अब केही समयपछि हामी घर पुग्छौँ। कति दामी छ, यस्तो दामी छ साथी हो, एकदम बबाल छ यो गुम्बा चाहिँ, लास्ट खतरा लाग्छ मलाई होइन। यता पनि आर्टिक्स आर्टिक्स, त्यस पछाडि यता ठुलो मेन गेट, यहाँ मानि छ। यो जुन मैले अघि घुमाइसकेको छु, यस्तो दामी छ नि, यो देख्न सक्नुहुनेछ। यो चाहिँ यस्तो घुमाउनु पर्छ होइन, उल्टो घुमाउनु हुँदैन, पाप लाग्छ। अनि जो चाहिँ घुमाउनु जान्नुपर्छ है। यताबाट यस्तो मोड्नुपर्छ भनौँ न, यस्तो मोड्नुपर्छ, कस्तो हो देब्रे मोड्नुपर्छ कि क्या हो, आउन चाहिँ आउँछ होइन मलाई। अनि त्यही हो, यहाँबाट हाम्रो गाउँ चाहिँ उता पारी देखिन्छ, यहाँ निर्मला। अनि आर्ट्सहरू मैले देखाउने छु। माथि सिलिङमा कस्तो छ, यस्तो दामी छ। गलिसक्यो, हामी फर्किँदैछौँ साथी हो। आलु बिउ बोकिरहेको छु मैले, अब कसरी पुग्नु गाह्रो भइरहेछ।
झिमिक झिमिक भइरहेको होला अलिअलि ठाउँमा।
के भन्छौ
किलो त झन् तपाईँले खानु 60 किलो छोड्नु भन्नुभयो होइन?
भन्नु त आमाले सफाइ छ हौ।
अँ, लिएर होला।
म अहिले फर्किँदैछु होइन, टक्क चाहिँ नि हामी अब घर पुगेर भात खाएर सुत्छ। अनि त्यही हो होइन, डान्स गर्दैछौँ अहिले। त्यही हो, यता आइपुग्यौँ पुलमा। कसले
उसको बुढीले बाबा।
हेर्नु होला, इन्जोय गर्नु होला। कस्तो छ गौथला पारी सानो देखिन्छ नि गौथला।
मैले यो मात्रै भइसकेछ। तपाईँको टोपी चाहिँ मिलाएर भिडियो खिच्दा चाहिँ खिच्नु छि। त्यो त प्लास्टिक कि सिसा राखेको कुच्चिरहेको छ त। अब यो वर्षौँ वर्षौँ यतिकै कि पछि निकाल्छ
यत्तिकै
अनि बिग्रिँदैन?
खै त्यसो भन्नुहुन्छ त।
पछि त
सुनहरू छ अनि अन्नाहरू ड्रमको ड्रम छ भन्न छ यहाँ मुनि छ होला नि जति सम्पत्तिहरू।
पैसाहरू पनि होला कि भुइँमा कि यो बिचभित्र हौ।
खै कहाँ हो थाहै भएन, म त आएकै थिएन, साथीहरूले पो हेरेको भन्थ्यो।
अनि सुनहरू टन्नै छ भने त मान्छेले फुटायो भने
फुटाउनै सक्छ त्यो पाप गर्नै भएन, पाप गऱ्यो भने त अनि
अनि उहाँ त नि चर्किन थालिरहेको छ त।
त्यस्तो पाप गर्नु नै
लामा अन्तरीहरूले पनि यसो राखेको छ भने
होइन। अहिले छुट्दैन, अगाडि आइपुग्यौँ हामी।
नानी बिबिनहरूले टिकटक बनाएर एकपटक त भाइरल भएको छ।
यहाँ डान्स गरेर
त्यो मरेको
खोइ फोन ल्याउनु
रमेशहरूले
म यहाँ टिकटक गौतम बुद्ध देखाइदिनु पऱ्यो।
कति घर? 2 घर, 4 घर, 5 6 7 8 9 10 11 12 तेलिया कि हो। ऊ चौरी पनि छ भने त
चौरी उति होला नि,
अनि त्यो परेको चाहिँ
त्यो त जप्ती होला। कतिजना आम्मामामा,
त्यो गोरुहरू
1 2 3।
कसै सुत्तिरहेको छ तिम्रो त।
यो त बाहिरै रहेछ नि त, ओठ पनि नचाहिने रहेछ। आम्मामा कत्रो मुख ठुलो
अर्को घरको त झन् आएकै छैन, ओ तर भर्खर आउँदै रहेछ परतिर त यहाँको त बाँधी पो सक्यो।
सिङ हेर, त्यो सिङ हेर्दा म त साह्रो डर लाग्छ।
यसकै बिहेमा मासु
होला। हामीले अलिक सानो ल्याएको थियो।
मिठो त लाग्ने। उ त्यो चाहिँ के खालको? अघि यत्रो झरेछ नि त यो एउटा लामो रेखा मात्रै पो थियो त।
आन खान्न हो, एकछिन डराउँदो रहेछ। ए कहाँदेखि ल्यायो त फेरि ठुलो पनि हप्काइमा दिएको।
त्यो बाख्रासँगै थियो।
आम्मामा दुना पनि टन्नै रहेछ।
आलु हो।
आलु ल्याएको नि हान्छ कि क्या,
बाख्राले गर्दा
बानिसकेको यो चाहिँ नि
बाख्राले गर्दा बाँध्दै मान्नु।
सेटुक ओ पहिला सारा
जाने खालको होइन, फेरि अर्कै खालको हो।
हँ?
यसरी अर्कै खालको छ।
कहिले झर्ने आफू चाहिँ? साथी कहिले आउँछ?
को साथी?
टोलसिङ आउने होइन?
कहाँ आउने?
यो यहाँ यत्रो ठुलो छुर्पी
के गर्ने? मिल्छ नि।
मिस। हामी चाहिँ अब माथि दाइकोमा पुगेर छुर्पी लिएर अब चाहिँ फेरि पर जान्छौँ बुहारीहरूको, अनि त्यस पछाडि हामी घर जान्छ। मिल्दैन त्यहाँ। यो छुर्पी चाहिँ एकदम अर्ग्यानिक हो, यो चौरीको हो नि त, खतरा। सबैजनाले मनपर्छ भने चाहिँ टक्कै आउनु होला किन्न, भाटभुट होइन हामी। हँ? उच हामी चाहिँ छुर्पी बोकेर हिँडिहालेको। अब गोजीमा दाम छैन। रिग्रेट हुँदै होला केटा हो तिमीहरूलाई छुर्पी खानु नपाएर।
यतै माथि खट्नुपर्छ भन्दै।
र साथी हो, हामी चाहिँ बल्ल बल्ल आइपुग्न लागेको।
घर प्रत्येक खाँदा खाँदा रात परिगयो।
अनि यहाँ घर छेउमा मामाहरूको गाई गोरु के छ।
भएको होला क्या।
अब चाहिँ हामी घर आइपुगेको लगभग, अब त्यही त हो घर होइन। अब त्यो रात पऱ्यो, अब मासतिर घुम्दा खाँदा सबैको घर घरमा बस्दा।
ए दिशा गऱ्यो।